नमस्कार, कार्यक्रम र दर्शक महानुभावहरूमा स्वागत छ। म वीरेन्द्र जैरू। पार्टी छ कम्युनिस्ट नामधारी, नारा छ संसारभरका मजदुर एक हौँ भन्ने, राजनीति गर्दै भन्छन् हामी त गरिब किसान मजदुरका लागि लड्ने हौँ, तर संसदमा पुगेर भन्छन् सरकारी सम्पत्ति लुटेर खानेहरूलाई पक्राउ गरेर यो सरकारले राज्य आतंक सिर्जना किन गर्छ? हिजो राष्ट्रिय सभामा नेपाल कम्युनिस्ट पार्टी एमालेकी सांसद रामकुमारी झाँक्रीले जे भनिन् सुरुमा त्यो कुरा सुनिहालौँ।
केही दिन अगाडि इन्भेस्टमेन्ट मेगा ब्याङ्कको सिओलाई प्रहरीले समात्यो। आरोप के छ भने लिक्विडेसनमा गएको रिसेड्युल एसेट कसको हो भनेर सिओले भन्नुपर्ने, तर ब्याङ्कको हिसाबले प्रचलित कानुन र मापदण्डको हिसाबले चाहिँ के भन्छ भन्ने कुराको कानुनको हेक्का नभइकन जनताको बचतकर्ताको ऋण प्रवाह गर्ने सिओ र त्यसको संरक्षण गर्ने सिओलाई यो कसको सम्पत्ति थियो, रिसेड्युल यो एसेट कसले कसको हुन्छ, पहिला प्राथमिकता कसको थियो भनेर कुरी बस्नुपर्छ भन्ने जस्ता आक्षेप र लान्छनाले अब ब्याङ्कको सिओहरू प्राइभेट सेक्टरहरूलाई समात्ने, आतङ्कित गर्ने, काम गर्न नदिने जे प्रकारको आतङ्क सरकारले यो सुशासन र गुणस्तरीय सेवा प्रवाहको नाममा गरेको छ, यो निन्दनीय छ। र सरकारले।
सांसद झाँक्रीले नेपाल दूरसञ्चार प्राधिकरणले 80 सालमै आफ्नो नियन्त्रणमा लिइसकेको स्मार्ट टेलिकमको सम्पत्ति दशैंको बिदाको मौका छोपेर 15 दिने सूचना निकालेर नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कले लिलामीको नाममा बेचेर खाएको सम्बन्धी प्रसङ्गमा यस्तो भनेकी हुन्। सरकारलाई 24 अर्ब रुपैयाँ नतिरेपछि प्राधिकरणले स्मार्टको सम्पत्ति आफ्नो नियन्त्रणमा लिएको अत्यन्त जरुरी सूचना सार्वजनिक रूपमै राखिदिएको थियो। यसरी सरकारी निकायको नियन्त्रणमा गइसकेको सम्पत्ति लिलाम गर्न मिल्दैन भन्ने कुरा वकिलहरूको फौज पालेर बस्ने बैंकहरूलाई थाहा हुँदैन होला। यो प्रकरणमा इन्भेस्टमेन्ट बैंकका सीईओ पक्राउपछि छुटिसकेका छन्। अहिले रामकुमारी झाँक्रीले सरकारले पनि बक्यौता लिनुपर्नेछ, बैंकले पनि ऋण असुली गर्नुपर्नेछ भने पहिलो अधिकार कसको हुन्छ त भनेर प्रश्न गरेकी छन्। विगतमा मन्त्री भइसकेकी, सांसद रहिसकेकी, ठूलो पार्टीमा रहेर गरिबका लागि राजनीति गरिरहेकी वर्तमानकी पनि सांसदको कुरा सुन्दा उनी मुलुकको समस्यामा भन्दा पनि क्रोनी क्यापिटलिस्टहरूको दलाली गर्न राष्ट्रिय सभामा पुगेकी हुन् कि भन्ने लाग्छ। जहाँसम्म सांसद झाँक्रीको प्रश्न छ, यसमा केही कुरा मै भनिदिन सक्छु। एकै कम्पनीबाट सरकार, निजी क्षेत्र, कर्मचारी आदिले कर, ऋण, तलब असुल गर्नुपर्ने अवस्था आयो भने पहिलो अधिकार सरकारको हुन्छ। सरकारले असुल गरेपछि बाँकी रहेको सम्पत्ति क्रमशः अन्यले पाउँदै जान्छन्। यो कानुन धेरै अघिदेखि नै प्रयोगमा आइरहेको छ। लौ मानियो, यो कुरा रामकुमारीलाई थाहा भएन अरे। उनलाई थाहा भएन भने कम्तीमा उनले डुबेका व्यवसायीको पक्षबाट पनि त बोल्न सक्थिन्, स्मार्टको टावर राखेर भाडा नपाएका घरधनीको पक्षबाट पनि त बोल्न सक्थिन्, स्मार्टका श्रमजीवी कर्मचारीको पक्षबाट पनि त बोल्न सक्थिन्। तर उनले ऋणीको उठीबास लगाएर आफ्नो आर्थिक साम्राज्य खडा गर्नेहरूको पक्षमा राष्ट्रिय सभामा आएर दलाली गर्न थालेको जस्तो पो सुनियो। सरकारी जमिन, सरकारी सम्पत्ति देख्ने बित्तिकै त्यहाँ एमालेका नेताहरूको नाम जोडिने गरेको छ। गिरिबन्धु चिया बगान, ललिता निवास प्रकरण, सुकुम्बासीका नाममा जग्गा हात पार्ने एमाले नेताहरूको विगतका दृष्टान्तले यस्तै यस्तै सङ्केत गर्छन्। राज्यको नियन्त्रणमा गइसकेको अर्बौंको सम्पत्ति इन्भेस्टमेन्ट ब्याङ्क, एनसेल, स्मार्ट टेलिकमको मिलोमतोमा बेचेर खाएको तथ्य हामीले समेत उजागर गरिरहेका छौँ। यस्ता संदिग्धहरूबारे सूचनाहरू सार्वजनिक भइसकेपछि एउटा कम्युनिस्ट नेत्रीले अनुसन्धान राम्रो गर्नु भन्ने हो कि निजी व्यवसायीलाई सरकारले तर्साएको भन्ने हो त? तपाईँ हामीले बैङ्कबाट ऋण लिँदा 3 किस्ता तिर्न विलम्ब भयो भने टाई सुट लगाएका गुन्डाहरू आएर घर खेत नै लिलाम गरेर सुकुम्बासी बनाइदिन्छन्। तर याद गर्नुहोस् दर्शकहरू, इन्भेस्टमेन्ट ब्याङ्कले अरबौं घाटामा गएको स्मार्ट टेलिकमलाई बिना धितो एनसेलकै साहुहरूको व्यक्तिगत जमानीमा 5 अर्ब जति ऋण दिएको थियो। अनि अहिले आएर कुतर्क कस्तो गरिँदैछ भने बैङ्कमा त जनताको पैसा हुन्छ नि, त्यो उठाउनु परेन, यस्तो तर्क गरिँदैछ। बैङ्कमा जनताको पैसा हुन्छ भने ससुरालीले दिएको दाइजो चाहिँ बिना धितो 5-5 अर्ब व्यक्तिगत जमानीमा स्मार्ट टेलिकमलाई ऋण दिने हो त? अनि यसरी कर्जा दुरुपयोग भइरहँदा रामकुमारीकै पार्टीका कार्यकर्ता एम अधिकारी राष्ट्र बैङ्कको गभर्नरको कुर्सीमा विराजमान थिए। आफ्ना कार्यकर्ता गभर्नरलाई भनेर समयमै त्यो रोक्नु पर्दैन थियो त? उहाँहरूले त्यस्तो केही पनि गर्नु भएन, किनभने उहाँहरूको धन्दा नै यस्तै जालझेल गर्ने, फटाहा तस्कर माफियाहरूको संरक्षण गर्ने रहँदै आएको तथ्यहरूले नै देखाउँछ। अहिले आएर संसदमा लुटेराहरूलाई देश लुट्न किन नदिएको भनेर तर्क पो गर्छन्। माननीय झाँक्रीज्यू, तपाईँ यो जालझेलवालाहरूको पक्षमा संसदमा किन बहस गर्नुहुन्छ? यो काम उनीहरूकै पक्षमा वकिलहरूले अदालतमा गरिहाल्छन् नि। कृपया यस्तो दुःख नगरिदिनुहोस्। जसले त्यो ऋण दियो, जसले लियो, यसको जिम्मेवारी उनीहरू नै हुनुपर्छ। अब छोटो प्रसङ्ग यी लीला देखाउने राजसभाका सांसद कृष्णबारे गरौँ। नाइजेरियन महिलालाई गर्भवती बनाएर मोरङबाट निर्वाचित भएका कृष्णकुमार कार्की अहिले फरार भएको भनेर व्यापक चर्चा छ। हिजो संसदमा सभामुखले कृष्ण आऊ बाँसुरी बजाऊ भनेर 3-3 पटक बोलाए। दिउँसै नाइजेरियन महिलालाई दुई जिउकी बनाएको खबर बाहिरिएपछि कृष्णले संसद नै बङ्क हाने भनेर पनि प्रचार भयो।
हामीले पनि उनलाई पटक पटक फोन र मेसेज गर्यौं, कुनै जवाफ दिएनन्। प्रश्न के हो भने प्रेम गर्न पाइन्छ, विदेशीसँग प्रेम गर्न पाइन्छ, औपचारिक रूपमै पति नहुँदासम्म गर्भवती बनाउन त नमिल्ने हो, यदि भुलचुक पनि भइहालेछ भनेर माफी पनि पाउनु नै होला। तर नाइजेरियनसँगको कुरा के हो भनेर सोद्धा नाइ मलाई थाहा छैन भनेर हुन्छ। महिला भन्दैछिन् कि गर्भपतन गराउन पनि दिएनन्, अहिले बच्चा जन्मिने बेला भइसक्यो, मलाई छाडेर उनी कता भागे भागे। मान्छे विदेशी होस् कि स्वदेशी, अफ्रिकन हो कि अमेरिकन, काम बिगारेपछि सहजतापूर्वक आएर जिम्मा लिने कि त्यो मलाई थाहा छैन भन्ने त। यदि गर्भवती तपाईँले नै बनाएको हो भने थाहा चाहिँ कसलाई हुने हो त? फेरि शरीरभरि ट्याटु लगाएर अर्धनग्न भएर जेनजी आन्दोलनमा सुरक्षाकर्मीका राइफल खोसेर सरकारी सम्पत्ति जलाउँदै गरेको भनेर अरू नै कसैको फोटो तपाईँको फोटो हो भनेर प्रचार भइरहेको छ। तपाईँकै कुरा सुन्दा चाहिँ त्यो असत्य रहेछ। अहिलेसम्म पनि धेरै कुरा बिग्रेको छैन। अफ्रिकी कन्यालाई वरमाला पहिर्याउनुहोस्, समस्या यति मात्रै हुन्छ कि दसैँमा टीका लगाउन ससुराली चाहिँ अलि टाढा जानुपर्ने भयो। हिजो अस्ति मात्रै संसदीय समितिमा रासोपाकै भाइरल सांसद केपी खनालले नेपालकै बिजुली र पानीबाट युरिया मल सजिलै उत्पादन गर्न सकिन्छ भनेर च्याट जीपीटीले दिएको जवाब पढ्दै थिए। हिजै रासोपाकै अर्की महिला सांसदले त्रिभुवन विश्वविद्यालयले विद्यार्थीको 80% हाजिरी किन खोज्छ सभामुख महोदय भनेर चिन्ता गर्दै थिइन्। पहिलो कुरा पानीलाई फुटाएर हाइड्रोजन निकाल्ने, हाइड्रोजन र नाइट्रोजन मिलाएर अमोनिया बनाउने अनि त्यसबाट युरिया उत्पादन गर्ने भन्ने केपी खनालको जुन तर्क सुनियो यो चाहिँ कमेडीका लागि मात्रै काम लाग्छ, किनभने रासायनिक मल उत्पादन गर्ने काम धेरै नै जटिल, ठुलो लागतवाला काम हो। यही भएर राम्रो अर्थतन्त्र भएका मुलुकहरूले पनि युरिया आफै उत्पादन गर्दैनन्। आफैले उत्पादन गर्नुभन्दा आयात गर्दा नै सस्तो पर्न जान्छ। कृषिका लागि हामीले गर्नुपर्ने नै तमाम काम छन्। यसकारण खनालजी, यसै त तपाईँलाई मान्छेले ट्रोल नै गरिरहेका छन्, फेरि यस्ता तर्क किन पो गर्नुहुन्छ? छाडिदिनुहोस् यस्तो लफडा, किनभने यो समय डेलिभरी। त्रिविले विद्यार्थीलाई किन कक्षा कोठामै बोलाउँछ भन्ने जुन प्रश्न छ, यसमा यति मात्रै भनौँ कि आधुनिक युगमा ज्ञान भने पनि शिक्षा भने पनि मूलतः कक्षा कोठामै गुरुहरूबाटै पाइने हो। पिपलको रुखमुनि गएर पाइने ज्ञान भनेको भगवान गौतम बुद्धको पालामा मात्रै हो।